गर्दाखेरि यहाँनिर इनरुवा भनेपछि अलिकति नाक खोप्चेकोमा आउँछ क्या। जस्तै जुन विराटनगर, जुन धरानमा एउटा स्पोन्सरसिपको कुरा गर्दा जुन एमाउन्ट आउँछ, इनरुवा भनेर पनि आउँदैन।
प्रमोद ल्याइदिनु ल, प्रमोद रातो ज्याकेट लगाएको साथी ल्याइदिनु।
तर पनि हामीले चलचित्रकर्मी महासङ्घले डिसिजन गऱ्यौँ र मैले पनि त्यसमा अलिकति आफ्नो इफोर्ट लगाएँ। इनरुवा मेरो ठाउँ हो, जुन ठाउँमा कार्यक्रम गर्दाखेरि अलिक माया सद्भाव धेर पाइन्छ त्यो ठाउँ जानुपर्छ, यसपालि इनरुवा गरौँ, किनभने हामी प्रदेशको हरेक ठाउँमा गर्छौँ, यसपालि चाहिँ इनरुवालाई फोकस गरौँ भनेर यो आँट गरेको छु। अब जहाँसम्म तपाईँहरू सबैले साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। यो पहिचानको कुरो हो, यसलाई इनरुवा उत्सव भनेर चाहिँ अहिलेसम्म मनाइएको मलाई थाहा छैन है। यहाँनिर अब धेरै कार्यक्रमहरू हुन्छ, भाइहरूले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ होइन, तर इनरुवा उत्सव भएर त मनाइएको छैन। तर यो इनरुवा उत्सव चाहिँ फेरि नेपाल चलचित्रकर्मी महासङ्घको मात्रै कार्यक्रम होइन है। अब हामी सबै संस्थाहरूलाई जोड्दै सबै संस्थाहरूको लोगो राख्दै जाँदैछौँ है। जस्तै इनरुवा इभेन्ट म्यानेजमेन्टको भाइ हुनुहुन्छ, मैले अर्को फुलबारी क्लबका भाइलाई बोलाएको थिएँ, अब हाम्रो सहयात्रा मञ्च र अन्य ब्युटिसियन एसोसिएसन छ, सबै संस्था चाहिँ हामी इनरुवामा भएका आदिवासी जनजाति महासङ्घ छ, यहाँ नगर समिति छ होइन, त्यहाँ रहेका जातिहरू सबैलाई हामी जोड्दै जान्छौँ। यो कुनै मेरो होइन, हाम्रो चाहिँ कन्सेप्ट हो, हाम्रो आइडिया हो र यो आइडियालाई चाहिँ यहाँ सबैले मिलेर चाहिँ सक्सेस गर्नुपर्छ।
पास गरिदिएर यता पछाडि भयो दाइ, म पछि
मैले अघि पनि भने, मलाई राजनीति गर्नुमा आएको होइन होइन, म संस्थागत मेरो क्षेत्र भनेको चलचित्र, भोलि राजनीति गरे पनि चलचित्र क्षेत्रमै राजनीति गर्छु होइन, चलचित्र क्षेत्रमै आउँछु।
म त लास्टमा बसेको छु मेरो।
अहिले केन्द्रीय सचिव भएको छु है, चलचित्र विकास बोर्डको अध्यक्षमा निकै नाम आयो भएन, गर्दै मेरो कर्म म निरन्तर गर्दै जान्छु। भोलिको दिनमा फेरि अवश्य त्यो एचिभमेन्टमा पुग्छु होला भन्ने मेरो आशा। एकदम इमान्दारी साथ हामीले इनरुवामा एउटा राम्रो कार्यक्रम गरौँ भन्ने कन्सेप्ट ल्याएको र यहाँ म जति पनि तपाईँलाई पढेर सुनाउँछु, यो कार्यक्रम हामीले विभिन्न ठाउँमा विभिन्न स्थानमा छुट्टा छुट्टै रूपमा गरिसकेको कार्यक्रम हो। एउटा के गर्छ भनेदेखि त्यो कार्यक्रम उद्घाटन भएपछि चाहिँ हामीले जहिले पनि, मलाई कहिलेकाहीँ म त्यो पनि भन्नु मन लाग्छ, हामी इनरुवालाई केही केही अभिशाप हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि हामीले जहिले पनि घरमा पूजा गर्दा पितृ कार्य पितृलाई सम्झिनुपर्छ भन्ने भन्छौँ होइन, तर इनरुवाले मलाई जहाँसम्म लाग्छ, अब भाइहरूको प्रोग्राममा मुख्य रूपमा कहिलेकाहीँ होइन अलिकति सिनियर मान्छेहरूले गर्ने चलन छ, तर इनरुवाले इनरुवाको इतिहास, इनरुवालाई स्थापना गर्नु महत्त्वपूर्ण योगदान पुर्याउने ती पुर्खा व्यक्तित्वहरूलाई हामी कहिले पनि सामूहिक रूपमा बसेर सम्झेका पनि छैनौँ, उहाँको लागि एक मिनट मौन धारण पनि गरेका छैनौँ। तसर्थ चाहिँ योचोटि पहिलो उत्सव भएकोले गर्दाखेरि इनरुवा स्थापना कालमा महत्त्वपूर्ण भूमिका पुगाउने ती पुर्खाहरू जो जीवित हुनुहुन्छ उहाँहरूलाई स्टेजमा ल्याएर सम्मान गर्छौँ, जो मृत हुनुहुन्छ उहाँहरूको नाम सम्झना गर्दै उहाँको परिवारलाई ल्याएर एउटा अभिनन्दन गर्ने हाम्रो योजना छ। अब जस्तै त्यसमा अब हाम्रो गोपाल कोइराला दाइ यहीँ हुनुहुन्छ, जीवितै हुनुहुन्छ, उहाँले समाचार पत्रिकाको पहिलो पत्रिका उहाँले स्थापना गर्नुभयो होला होइन। अब स्वर्गीय दिलबहादुर श्रेष्ठ, होमबहादुर श्रेष्ठको एउटा सदर स्थापनाको छुट्टै योगदान छ होइन। अब गुणनिधि पोखरेल यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो होला, भवनलाल राखीज्यूले बजार स्थापना गर्नुलाई पहिलो व्यापारी भएर आउनुभयो होला होइन। त्यस्तै नामहरू अब जस्तै हामी के छ स्टल, हामीसँग 50-60वटा स्टल हुन्छ। स्टलमा चाहिँ हामी के गर्दैछौँ भनेदेखि सबभन्दा पहिलो प्राथमिकता हामी इनरुवामा उत्पादन भएका चिजलाई दिन्छौँ। जस्तै हामीसँग कुमार समितिको अहिले अध्यक्षज्यू आइसक्नु भएको छ होइन। 8 नम्बर वार्ड भनेको माटोको भाँडा बिक्री गर्छ। अब त्यो माटोको भाँडालाई हाट बजारमा बेच्ने हिसाबले प्रेजेन्टेसन गर्ने कि त्यो महोत्सवको लागि अलिकति कलरफुल बनाएर एक्स्ट्रा बनाएर प्रेजेन्टेसन गर्ने होइन। त्यो अघि हामीले सल्लाह गऱ्यौँ, टाइम दिनुपर्छ, हुन्छ, टाइम रहेछ फागुन 7 गते भन्नुभयो माटोको भाँडा। अब यहाँको मरिक समुदायले त्यो ढर्की सर्की के के बुन्नुहुन्छ चोयाको बाँसको होइन, उहाँहरूलाई पनि ल्याएर राख्ने होइन। अब त्यस्ता प्राथमिकताका स्टलहरूलाई चाहिँ हामी निःशुल्कै उपलब्ध गराउँछौँ। अनि हामीसँग आदिवासी जनजाति हुनुहुन्छ, नेवारी स्टल हुनसक्छ होइन, झामाको हुनसक्छ, राईको हुनसक्छ, लिम्बूको हुनसक्छ, सबै जातीय परिकारसहितको स्टल हुन्छ। अनि त्यसमा हामी व्यापारिक स्टलहरू पनि राख्छौँ। जस्तै जुत्ता मेला लाग्दाखेरि हामी विराटनगर गएर जुत्ता किन्न जान्छौँ, त्यो स्टल यहीँ ल्याएर त्यहीँ किन्छौँ नि त। हामी विराटनगर धरान इटहरीको महोत्सवले धाउँछौँ, हामी हाम्रै ठाउँमा चाहिँ गर्न सक्दैन, अर्काकोमै आश्रित छौँ। अब यहाँ गऱ्यो भनेदेखि यो आसपासका मान्छेहरू हाम्रो ठाउँमा आउँछ नि त घुम्न होइन, त्यो छ। अनि त्यस कारणले अनि अर्को छ चलचित्र प्रदर्शन भनेको छ। अब चलचित्र कर्मी महासङ्घ प्रदेश 1को अध्यक्ष भएको नाताले र अहिले मलाई भन्नु पनि सजिलो भइरहेको छ। मैले रिसर्च गर्दाखेरि चलचित्र प्रदेश नम्बर 1 मा पहिलो चलचित्र बनेको इनरुवामा रहेछ है, छर्किदेऊ सुनको लासमाथि बद्रीकृष्ण श्रेष्ठले बनाउनु भएको।
को बसिरहेको छ? अमर दाइ, अमर काफ्ले।
त्यसकारण पनि यो चलचित्रको उर्वरा भूमि हो। त्यसकारण पनि प्रदेश एक चलचित्र महोत्सव पहिलोपल्ट हुँदैछ, इनरुवाको अधिकार लाग्छ। यो मैले बोल्ने अहिले ठुलो शब्द पाएको छु, किनभने मैले रिसर्च गर्दै जाँदाखेरि त्यही देखेँ। त्यसकारण हामी बद्री दाईसित सम्पर्क गरेँ, उहाँसित छैन, अर्को युवाताजीसँग छ भन्नुहुन्छ। हामी चलचित्र प्रदर्शन चाहिँ कमर टाकी र सिटी सिनेमामा मिलाएर गर्ने योजना गरेको छौँ र पहिलो चलचित्रबाट उद्घाटन गर्छौँ। र यो चलचित्र महासङ्घको जुन हामी कार्यक्रम यहाँ हुँदैछ, हामीसँग अहिले विदेशी महासङ्घ प्युठानीबाट आउनुभयो, प्रकाशजी आउनुभयो, कोही झापा छन्, कोही तेह्रथुम ताप्लेजुङ, प्रदेश एकभरिका कलाकार त यहाँ प्रत्येक दिन जम्मा त हुनुहुन्छ नै चलचित्रकर्मीहरू। किनभनेदेखि हिजोको दिनमा अघिल्लो वर्ष हामीले धरानमा बोलाएको थियौँ, अब इनरुवा बोलाउँछौँ होइन। उहाँहरूले इनरुवा देख्नुभएको छैन, सुन्नेको मात्रै मान्छेले पनि यहाँ आएर हेर्नुहुनेछ इनरुवा होइन। त्यसपछि हामीले पुस्तक विमोचनको एउटा कार्यक्रम गरेको छौँ। हामीले चलचित्रकर्मी महासङ्घले एउटा पुस्तक निकालेको छौँ, त्यो चाहिँ प्रदेश एक 14वटा जिल्लाको चिनारी सहितको। कसैले त्यो पुस्तक पाएर कहाँ घुम्नु जानुपर्छ, कहाँ फिल्म सुटिङ गर्नु जानुपर्छ भन्दाखेरि त्यो पढ्ने बित्तिकै उहाँहरूले इन्फर्मेसन पाउनुहुन्छ। सुनसरीको ठाउँ कुन कुन, झापाको कुन कुन, त्यसरी थाहा पाउनुहुन्छ। अनि बेलुका चाहिँ हामीले सांस्कृतिक कार्यक्रम 6 बजीदेखि राख्ने भनेको छौँ। त्यो सांस्कृतिक कार्यक्रममा चाहिँ धेरै कुरा उठिरहेको छ है। हामी पनि एउटा मेकर हौँ, हामीले पनि हिजो रेखा थापा मैले नै स्टेजको कतिवटा कार्यक्रममा लिएर मैले पनि नचाउँदै हिँडेको छु। अन्य कलाकारहरू होइन, जस्तै राजबलको अहिले विशेष बन्धु भट्टराई हुनुहुन्छ, पहिलो म्युजिक भिडियो मैले खेलाएको हो होइन। जीवन लुइटेल हुनुहुन्छ, नायक भइसक्नु, उहाँको लागि पहिलो म्युजिक भिडियो मैले विराटनगर हुँदा मैले खेलाएको हो। त्यसै गरी बोके रानी श्रीकृष्ण लुइटेलको पहिलो म्युजिक भिडियो बनाउने मै हो। त्यसै गरी अर्को प्रकाश पौडेलको लगायत यस्तो थुप्रै उदाहरण छ। त्यो हामी मेकरै हो होइन। हिजो नपढाउँदाको अवस्था थाहा छ र राष्ट्रियको पछाडि सबै राष्ट्रिय स्तरको फेमस पछाडि सबै लाग्छ, तर त्यो फेमस हुनुभन्दा पनि अगाडि त्यो उहाँहरूको अवस्था हुन्छ। त्यस कारण हामीले चाहिँ यो सांस्कृतिक कार्यक्रममा के गरेको छौँ भनेदेखि इनरुवा र प्रदेश एकका सके इनरुवाका कलाकारहरूलाई हामी त्यो स्थान दिन्छौँ, किनभने हामीसँग धेरै प्रतिभाहरू छन् क्या, हामीले उनीहरूलाई खोजी खोजी स्टेजमा प्रमोट गर्छौँ है। त्यसपछि प्रदेश एकका कलाकारहरू आउनुहुन्छ जो राष्ट्रिय लेभलमा हुन्छ, त्यति मात्रै हेर्छौँ अहिले हामी, अरू हेर्दैनौँ है। अरूहरू पहिलो प्राथमिकता हामी त्यतिलाई मात्रै दिन्छौँ, किनभने हामीले हाम्रो मान्छेलाई उठाउनुपर्छ, पुस गर्नुपर्छ, हाम्रो उद्देश्य हो। त्यो उद्देश्यले हामी सांस्कृतिक कार्यक्रम 6 देखि 9 बजे गर्छौँ। बेलुका चाहिँ यो हाउजी खेल एउटा फेमस खेल छ, सबैतिरबाट अनुरोध आएको हाउजी खेल राख्नुपर्छ भनेकोले त्यो एउटा खेल रमाइलो खेल राख्छौँ। राति 10:30 बजी क्लोज गर्छौँ। दोस्रो दिन ठ्याक्कै 11 बजीदेखि चलचित्र प्रदर्शन हाम्रो सुरु हुन्छ। अनि 1देखि 5 अब हाम्रो स्कुल विद्यालयहरूमा गतिविधि त हुन्छ, तर हामीले प्लेटफर्म त दिएको छैन र त्यति साह्रो म सबै यहाँ जतिजना हुनुहुन्छ र जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा जिम्मेवारी अहिले नै त्यो पनि भन्न चाहन्छु। त्यसमा चाहिँ एकजना युवा एकजना युवती चाहिँ तपाईँहरूले खोजिदिनु होला होइन, र आफ्नो परिचय सेल्फ इन्ट्रोडक्सन होइन, के के भन्ने कुराहरू हुन्छ, त्यो बच्चाले बोल्नु जान्दैन भने कहीँबाट त्यो अहिले त फेसबुकमा पठाएर ल यसको नेवारीमा के बोलिन्छ, राईमा के बोलिन्छ ल्याएर रटेर पढ, रटेर भए पनि आफ्नो भाषामा इन्ट्रोडक्सन दिन्छ। हाम्रो इनरुवा भनेको तरकारी उत्पादनको लागि एकदम चर्चित ठाउँ हो। त्यस कारण हामीले कृषिलाई पनि छोड्नु हुँदैन, हाम्रा कृषक दाजुभाइलाई पनि छोड्नु हुँदैन, उहाँलाई पनि प्रोत्साहित गर्नुपर्छ भन्ने हिसाबले हामीले इनरुवा मात्रै होइन, यो आसपासका देवानगञ्ज, हरिनगर या आसपासका सबै कृषकलाई समेटेर चाहिँ तरकारी उत्पादनको एउटा प्रदर्शनी राख्छौँ, एक्जिबिसन राख्छौँ, कम्पिटिसन गराउँछौँ। त्यसमा एउटा कृषि विज्ञहरू बोलाउँछौँ होइन। अब हजुरहरूसँग केही कृषिसँग सम्बन्धित संस्था छ भनेदेखि तपाईँहरू आएर सहभागी हुन सक्नुहुन्छ र यसरी गरौँ भनेर आइडिया सेयर गर्न सक्नुहुन्छ। बोलाइसकेको हुन्छ है। हामी ओपनिङ सेसनहरूमा पनि बोलाउँछौँ, केही डिभाइडेड गरेर होइन, ओपनिङ सेसनदेखि नै आउनुहुन्छ। करिब करिब हाम्रो हिसाबले अब अहिले फिल्म इन्डस्ट्रीमा 70% भनेको प्रदेश एकले ओगटेको छ कलाकारहरूले, शिवश्रेष्ठदेखि लिएर सबै प्रदेश एक होइन, शिवश्रेष्ठ पनि बोलाउँछौँ होइन। अब त्यो भएको छ, तर हामीले अहिले सबैले एकै बोलाउन चाहिँ सक्दैनौँ, किनभने हामीसित बजेटको अभाव छ। यो प्रस्ताव चाहिँ हामी प्रदेश सरकारमा जाँदैछौँ। प्रदेश सरकारले स्वीकार्यो भने हामी 50जना बोलाउँछौँ, किनभने एउटा फेस्टिभलमा हामीले 50जना बोलाउने तयारी हुँदाहुँदै त्यो फेस्टिभल स्थगित भएको थियो कोभिडको कारणले। उहाँहरूलाई बोलाएका हुन्छौँ र त्यो दिन चाहिँ 11 बजीदेखि हामी उहाँसित राखेर, जस्तै यही हल हुन्छ, कुनै पार्टी प्यालेस हुन्छ, हामी मास्टर क्लास राख्छौँ। त्यो मास्टर क्लास सुन्नलाई, त्यो अन्तर्क्रियामा बस्नलाई प्रदेश एकभरिका चलचित्रकर्मी, पत्रकार सबै साथीहरू यहाँ भेला भएको हुन्छ।
त्यसले गर्दा पनि हामीलाई अलिकति हाम्रो ठाउँलाई चिनाउनलाई, चहल पहल गराउनलाई सजिलो हुन्छ। एउटा रमाइलो गेम फनी, किनभने कलाकार आएको हुन्छ, प्रदेशका कलाकार हुन्छ, त्यो एउटा गेम गराउँछ 30-30 मिनटको हाफमा। अनि 6 बजे अब मैले ब्युटिसियन यहाँ बोलाएको थिएँ, अध्यक्षज्यूलाई पनि बोलाएको थिएँ। यहाँ ब्युटिसियनहरू 16-17वटा संस्था रहेछ। मैले एउटा इटलीमा मनिषा बहिनीले गरेको कार्यक्रममा आफै जुरी भएको हो, त्यो कार्यक्रम एकदम मन परेको थियो मलाई। ब्युटी पार्लरले एउटा एउटा बेहुली आफैले विभिन्न जाति विभिन्न समुदायको बेहुली बनाएर ल्याउँछ। हामीसँग त्यस बेला नायिकाहरू रेखा थापाहरू उहाँहरूलाई पनि बोलाउँछ, नायिकाहरू हुनुहुन्छ, उहाँहरूले जज केही एक्सपर्ट राखेर जुरी गरेर फर्स्ट सेकेन्ड थर्ड घोषणा गर्छ बेहुली प्रतियोगिता। सम्मान गरेर अन्तिम दिन चाहिँ हामी जसले प्रदेश एकको नाम उच्च राख्यो चलचित्र क्षेत्रमा प्रदेश एकको तारा सम्मान भनेर त्यो गर्छ। त्यहाँ दिपाश्री आउनु सक्नुहुन्छ, दिपाश्री, रेखा थापा, मिलुना मगर, होइन, दयान राई, हामी सबैसित कम्युनिकेट गर्दैछौँ। कतिजना आउँछ अब बोलायो भने 100जना बोलाउँदा पनि पुग्दैन, तर हामी 10-15जना जसको समय भ्याउँछ उहाँहरूलाई बोलाउँछौँ। त्यो योजना छ। अनि पुरस्कार प्रमाणपत्र मायाको वितरण कार्यक्रम भनिएको छ। त्यसपछि रात्रि भोज कार्यक्रम मैले चाहिँ प्रदेश सरकारसँग फोर्स गर्छु, किनभने आन्तरिक मामला मन्त्री हिक्मत कार्कीज्यू हुँदाखेरि हामीलाई धरानमा।